www. -26 डिग्रीको चिसोमा हिउँ बीच यसरी गरिँदैछ प्रेम गीत 3 को छायाङ्कन। नायिका शिल्पा पोखरेल भन्छिन्, म हार्न जान्दिन, अब अदालतले के गर्ला? सुर्बिनाको शुभ मंगलले गर्ला त उनको सिने करियरमा मंगल? चिसोमा रातभर पानीमा भिज्दै स्वस्तिमा खड्का र आमिर गौतम, कस्तो होला चपली हाइट 3? केकी अधिकारीले छाडिन् चालबाज, तर यता अर्की नायिका वर्षा शिवाकोटीले समातिन्। मजाको टिभीमा तपाईलाई हार्दिक स्वागत छ। म अर्जुन केआर। सधैँ आज पनि मजाको टिभीको मजा मजाको अपडेट्सको साथमा हाजिर भइसकेको छु। र अपडेट सुरु गर्नुभन्दा अगाडि भनिहालौँ कि मजाको टिभी तपाईँले सब्सक्राइब गर्नुभएको छ कि छैन। यदि छैन भने आजै सब्सक्राइब गरिहाल्नुहोस् अनि नजिकै रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला, जसले गर्दा मजाको टिभीको मजा मजाको भिडियोको नोटिफिकेसन तपाईँले आफ्नो मोबाइलमा सजिलै प्राप्त गर्न सक्नुहुनेछ। भन्दै आउनु सुरु गरौँ आजको मजाको टिभीको अपडेट्सहरू। मजाको टिभीमा सुरुमै कुराकानी गरौँ प्रेम गीत 3 को। यो चलचित्र प्रेम गीत 3 चैत्र 28 गतेबाट सार्वजनिक प्रदर्शनमा आउँदैछ। सिनेमाको यति बेला धमाधम सुटिङ चलिरहेको छ, त्यो पनि हिमाल पारीको जिल्ला मनाङमा। निकै चुनौतीपूर्ण छ यसपालिको सुटिङ सिनेमाको लागि, किनकि हिउँ परिरहेको छ, तापक्रम झरेर -26 सम्म पुगेको छ, तर पनि सिनेमा युनिट भने थाकेको छैन। उही जोस र जागरको साथमा सिनेमाको छायाङ्कनमा व्यस्त छ सिनेमा युनिट। हामीलाई सुटिङ सेटबाट प्राप्त भएका यी तस्बिरहरूलाई हेर्दा पनि यो कुरा प्रष्ट हुन्छ कि सिनेमा युनिटले निकै मेहनत गरिरहेको छ। एक त चिसोमा काम गर्न निकै नै गाह्रो हुन्छ, क्यामेरादेखि लिएर अन्य इलेक्ट्रोनिक ग्याजेटहरूमा पनि प्रब्लम आउन सक्छ भने माइनसमा रहेको टेम्परेचरले गर्दा थोरै मात्रै यताउति भयो भने पनि निकै ठुलो बिरामी पर्न सकिन्छ। त्यही भएर पनि यसपालिको सुटिङ निर्माण युनिटका लागि निकै नै चुनौतीपूर्ण बनिरहेको छ र धेरै नै सचेतता अपनाउनु पनि परिरहेको छ। हिउँ बीच घोडा कुदाउन, हर्स रेसिङ गर्न, घन्टौँ लगाएर फाइटको सिक्वेन्सहरू बनाउन चान्चुने कुराकानी पक्कै पनि होइन। एकछिन पनि चिसोमा उभिँदा रिङ्गटा लाग्न सक्छ, तर यहाँ त -26 डिग्रीमा दिनरात आउटडोर सुटिङ गर्दा कस्तो भइरहेको होला तपाईँ आफै अनुमान लगाउन सक्नुहुन्छ। यतिका मेहनत गरेर सिनेमा छायाङ्कन गरिँदैछ प्रेम गीत 3। अब हेर्न बाँकी यो छ कि यो सिनेमाले दर्शकको मन चाहिँ कतिको जित्ने हो। सिनेमा प्रदर्शनमा आएपछि थाहा भइ नै हाल्नेछ यो कुरा। र प्रेम गीत 3 को इन्डोर सुटिङको पनि कुराकानी जोडौँ। इन्डोर सुटिङ राजधानीमा भव्य सेट बनाएर नै गरियो, जसमा 45% जति इन्डोर सुटिङ गरिएको छ। आफै सेट बनाएर गरिएको इन्डोर सुटिङलाई अब आउटडोरको भिजुअल र कन्टिन्युटीले बुस्टअप गर्ने देखिन्छ। सिनेमाको बाँकी छायाङ्कन पनि यही मनाङको चिसो र हिउँ बीच नै हुने बताइएको छ। सिनेमाको लागि भनेर दर्जनौं घोडाहरू मुस्ताङबाट झिकाइएको छ। यसपालि सिनेमामा मोटर गाडी होइन कि हर्स रेसिङ अनि तरवारको फाइट हेर्न पाइनेछ। 200 वर्ष अगाडिको एउटा कथा, एउटा निषेध गरिएको प्रेम कथा चलचित्र प्रेम गीत 3 ले बोल्नेछ। अहिलेसम्म सिनेमाको 75% सुटिङ सकिएको छ भनेर चलचित्रका निर्माता तथा निर्देशक सन्तोष सेनले जानकारी गराएका छन्। सन्तोषका अनुसार अब 10-15 दिनभित्रैमा सिनेमाको छायाङ्कन सकिनेछ र यति बेला मनाङमा सिनेमाको छायाङ्कन चलिरहेको छ भने एडिटिङ पनि सँगसँगै गरिँदैछ। किनभने सिनेमा चैत्र 28 गते रिलिज गर्नु छ, त्यही भएर पनि काम एकदम फटाफट भइरहेको छ। सिनेमाको 10-15 दिनमा छायाङ्कन सके सँगसँगै सिनेमा युनिट एकसाथ पोस्टको काम र पब्लिसिटीमा निक्लनेछ। यसपालि पब्लिसिटी पनि निकै ह्युज नै गर्ने योजनामा छ चलचित्रको निर्माण युनिट। निकै ठूलो बजेटमा सिनेमा बनाइरहेका सन्तोष सेनले यसअघिको सिनेमाको साख जोगाउनका लागि पनि चलचित्रमा कुनै कम्प्रोमाइज नगरिएको भनेर जानकारी गराएका छन्। उनले यसअघि चङ्के सङ्के पङ्के, प्रेम गीत, प्रेम गीत 2, मेरी मामु लगायत चलचित्रहरू बनाइसकेका छन्। चलचित्र प्रेम गीत 3 मा प्रदीप खड्का र क्रिस्टिना गुरुङको लभ केमिस्ट्री हेर्न पाइनेछ यसपालि। सिनेमाका अन्य कलाकारहरूमा सुनिल थापा, शिवश्रेष्ठ, मात्स्य गुरुङ, मनेश राउत, पुष्कर कार्की, लक्ष्मी बरदेवा, प्रेम पुरी, अनुभव रेग्मी, समृद्धि शाही ठकुरी लगायत कलाकारहरू छन् यो चलचित्रमा। यो सिनेमालाई सन्तोष सेन र छेतेन गुरुङले मिलेर निर्देशन गरिरहेका छन्।
निकै मेहनतका साथमा -26 डिग्रीको तापक्रममा खिचिरहेको सिनेमा प्रेमगीत 3 अनि सिनेमा युनिट सबैलाई सिनेमाको सफलताको मजाको शुभकामना छ। यो मेहनतले रङ लाओस्, सिनेमा भने जस्तो सफल रहोस्, हाम्रो यही कामना छ। मजाको टिभीमा अब प्रेमगीत 3 सँगै जुझ्ने अर्को चलचित्रको कुराकानी गरौँ। चलचित्रको नाम हो चपली हाइट 3। यो सिनेमाको पनि यति बेला धमाधम सुटिङ भइरहेको छ। प्रेमगीत 3 को -26 डिग्री टेम्परेचरमा हिउँबीच सुटिङ भइरहँदा चपली हाइट 3 को पनि काठमाडौँको चिसोमा पानीमा रुज्दै रातको समयमा सुटिङ भइरहेको छ। काठमाडौँको चिसो पनि कम छैन। अझ रातको समयमा बाहिर निस्कनै नसक्ने जाडोमा सिनेमाका कलाकारहरू पनि रातभरि चिसोमा अझ भनौँ पानीमा भिज्दै सुटिङ गरिरहेका छन्। चलचित्रको कथा अनुसार पानीमा रुज्नुपर्ने भएको कारणले गर्दा पनि सेटमा ट्याङ्करबाट पानी पार्दै सिनेमाको छायाङ्कन गरिँदैछ। चलचित्रको मुख्य कलाकार द्वय स्वस्तिमा खड्का र आमिर गौतम रातभर पानीमा भिज्दै चपली हाइट 3 को छायाङ्कन गर्दैछन्। मंगलबार राति मात्रै 10 ट्याङ्कर पानी सुटिङमा खर्च भएको भनेर निर्माता अर्जुन कुमारले जानकारी गराएका छन्। चलचित्रका कलाकारहरूले रातको समयको चिसो र पानीको प्रवाह नगरिकन सुटिङमा गरेको मेहनतको अर्जुन कुमारले मुक्त कण्ठले प्रशंसा गरिरहेका छन्। प्रेमगीत 3 सँग जुझ्ने यो सिनेमालाई निकेश खड्काले निर्देशन गरिरहेका छन्। यो चलचित्रमा स्वस्तिमा खड्का, आमिर गौतम, सुपुष्प भट्ट, महेश त्रिपाठी, अर्पण थापा लगायत कलाकारहरूको अभिनय रहेको छ। सिनेमाले सस्पेन्स थ्रिलर कथा बोकेको छ। यो चलचित्रलाई पुरुषोत्तम प्रधानले खिचिरहेका छन्। काठमाडौँको अहिलेको रातिको चिसो अनि पानीको रुझाइ, यति मेहनतका साथमा खिचिरहेको यो सिनेमा कस्तो होला त, त्यो भने चैत्र 28 गतेपछि थाहा भइ नै हाल्नेछ। सिनेमालाई हाम्रो तर्फबाट मजाको सफलताको शुभकामना। अब सिनेनगरीकी अनलकी नायिका भनेर चिनिएकी नायिका सुर्बिनाको कुराकानी जोडौँ मजाको टिभीमा। उनले केही चलचित्रहरूमा काम गरेन। उनलाई आशा पनि थियो कि उनका सिनेमाले उनलाई नेपाली चलचित्रमा स्थापित गराउँछ भनेर, तर त्यस्तो हुन सकेन। उनी यति बेला मुम्बईमा पुगेर सङ्घर्ष गरिरहेका छन्। अब यिनै नायिका फेरि एकपटक नयाँ नेपाली चलचित्रमा काम गर्न लागेका छन्। नायिका सुर्बिना कार्कीले फिल्म शुभमंगलमा काम गर्ने पक्कापक्की भएको छ। अस्ट्रेलियामा बस्दै आएका निर्देशक मनोज अधिकारीले यो चलचित्रको निर्देशन गर्दैछन्। सुर्बिनाले फिल्म लप्पन छप्पन 2मा काम गर्ने भनेर पक्का भएर पनि उनले सिनेमा छाड्नु परेको थियो। चलचित्रको छायाङ्कनका लागि उनी युरोप पनि पुगेकी थिइन्, तर यसको निर्माण पक्षले युरोपमा चलचित्र खिच्न नै सकेन। त्यसपछि भने सुर्बिनाले चलचित्रबाट हात झिकिन् अनि नेपाल फर्किन्। त्यस पछाडि उनी मुम्बई हानिएकी थिइन्। सुर्बिनाले काम गर्न लागेको सिनेमा शुभमंगलमा उनी कुशल थापाको जोडीको रूपमा काम गर्दैछन्। सुर्बिनाले कथा मन परेको कारणले गर्दा नै फिल्ममा काम गर्न लागेको भनेर बताएका छन्। अस्ट्रेलियामा बस्ने नेपालीहरूको जीवनशैली र प्रेमलाई चलचित्रमा देखाइनेछ। नेपाल र अस्ट्रेलियामा यो फिल्म खिचिने बताइएको छ। यो चलचित्रको छायाङ्कन केही महिना पछाडि सुरु हुनेछ। संगम छेत्री र नारायण दत्त यो चलचित्रका निर्माता हुन्। नायिका शिल्पा पोखरेल चलचित्रको कामले जति चर्चामा रहिन् त्यो भन्दा धेरै उनको चर्चा भयो छविसँगको सम्बन्धलाई लिएर। एक अर्कालाई आरोप प्रत्यारोप, मुद्दा मामिला, अड्डा अदालत, तारे के के हो के के, जोइपोइको झगडा बजारमा छरपष्ट भयो। मजाक र हाँसोमा उडाए दुवैलाई कैयौंले, के के भने के के। तर अझै पनि उनीहरूको मुद्दाको छिनोफानो भने भइसकेको छैन। अझै पनि छवि र शिल्पाले अदालतबाट क्लिन चिट पाइसकेका छैनन्। नायिका शिल्पा पोखरेल र निर्माता छविराज ओझाको डिभोर्सको मुद्दा अझै पनि अदालतमा चलि नै रहेको छ। नायिका शिल्पा यति बेला जित र हारको बीचमा उभिएकी छिन्। न यता जाने न उता जाने, उनलाई दोधार भएको हुन सक्छ। सोही भएर पनि होला सायद उनले लेखेकै छिन् कि गजबको प्रतिस्पर्धा चल्दैछ भाग्य र म बीच, ऊ जित्न दिँदैन, म हार्न जान्दिन। उनले सामाजिक सञ्जालमा यी शब्दहरू लेख्दै आफ्नो तस्बिर समेत राखेका छिन्। उनको यो भनाइले उनको करेन्ट स्टेटस के छ, उनले कस्ता कुराहरूबाट गुज्रिनु परिरहेको छ भन्ने चित्रण गर्दछ। सँगै उनको भनाइको आशय अझै पनि हिम्मत हारेको छैन भन्ने पनि छ। हार्न नजान्ने शिल्पाको लागि यो केसमा अदालतले कस्तो निर्णय गर्ला?
अड्डा अदालत मुद्दा मामिलाले गर्दा शिल्पाको सिने करियर नै धरापमा परिरहेको छ। यति बेला मेन्टल्ली पनि शिल्पाले पिस फिल गर्न सकिरहेका छैनन्। भलै उनी बेला बेलामा विभिन्न सिनेमा सम्बन्धी कार्यक्रममा उपस्थित त भइरहेका छिन्, तर शिल्पा अहिले पहिलेकी शिल्पा जस्ती छैनन्। उनमा धेरै कुराहरूको बदलाव आइसकेको छ। सिनेमा क्षेत्रमा उनको उपस्थिति पनि पहिलेको जस्तो दर्बिलो देखिँदैन। उनको मेन्टल स्टेटस अनि स्ट्रेस सायद उनीभन्दा बढी अरू कसैले बुझ्न सक्दैन होला। शिल्पा र छविको 2073 साल असार 29 गते गुपचुपमा बिहे भएको थियो। बिहे गरेको केही समय छविसँगको सम्बन्ध राम्रै भए पनि पछि उनले आफूलाई शारीरिक र मानसिक यातना दिएको भन्दै श्रीमान विरुद्ध घरेलु हिंसाको उजुरी दिएपछि छवि र शिल्पाको सम्बन्धमा झनै दरार पैदा भयो। उनीहरूको घर झगडा मिडियामा छताछुल्ल भयो। पछि शिल्पाले छविसँग बस्नै नसक्ने भन्दै आधा अंश मागेर सम्बन्ध विच्छेदका लागि मुद्दा दर्ता गरिन्। छवि र शिल्पाको सम्बन्धको विवाद बढ्दै जाँदा छविकी जेठी श्रीमती हेमा ओझाले छवि र शिल्पा दुवै विरुद्ध बहुविवाहको उजुरी दिएपछि यो स्टोरीमा ट्विस्ट आएको थियो। यति बेला अदालतमा मुद्दा चलिरहेको छ। अब चलचित्र चालबाजको कुराकानी जोडौं मजाको टिभीमा। यो सिनेमामा केकी अधिकारीले काम गर्ने पक्का भएको नै थियो, तर यति बेला छायाङ्कन भइरहेको सिनेमा झिङ्गे दाउको सुटिङ टाइममा नसकिँदा केकीले चालबाज छोड्नु परेको छ। दुःखको कुरा। शुक्रबार उनी चलचित्रको छायाङ्कनका लागि दार्जिलिङ पुग्नुपर्ने थियो, तर यता उनको अर्को सिनेमाको कारणले गर्दा उनले चालबाजको सेट जोइन गर्न पाएनन् अनि सिनेमा हातबाट गुमाउनु पर्यो। केकीले प्राय हातमा परिसकेका सिनेमा छाड्ने गरेकी त छैनन्, तर यसपालि भने त्यस्तै नै पर्यो। र यति बेला केकीको ठाउँमा अर्की नायिकालाई सिनेमामा लिइएको छ। नायिका वर्षा शिवकोटीलाई चलचित्रमा लिइएको छ। यो कुराको जानकारी स्वयं नायिका वर्षा शिवकोटीले नै गराएका छन्। सिनेमाको भूमिका राम्रो भएको कारणले गर्दा पनि आफू सिनेमा गर्न राजी भएको भनेर वर्षाले सुनाएका छन्। उनी बिहिबार सिनेमाको लागि दार्जिलिङ जाँदैछन्। हुन त यो सिनेमामा छाड्ने र भित्रने सिलसिला भने पहिलेदेखि नै चलिरहेको नै छ। चलचित्रका मुख्य कलाकार अविनाश प्रधानले सिनेमा छाडेपछि उनको ठाउँमा नायक पुष्प खड्कालाई लिइएको थियो। अब फेरि पनि केकीको ठाउँमा नायिका वर्षा शिवकोटीलाई लिइएको छ। अब भने सिनेमामा वर्षा र पुष्पको रोमान्स हेर्न पाइनेछ। यो सिनेमालाई सस्पेन्स लभ स्टोरी भनेर बताइएको छ। चलचित्र सौरभ इन्टरटेनमेन्ट र बलाली प्रोडक्सनको ब्यानरमा बन्दैछ। यो चलचित्रलाई कैलाश राईले निर्देशन गरिरहेका छन्। चलचित्रमा सौरभ लामाको छायाङ्कन, कमल राई र रामजी लामिछानेको नृत्य निर्देशन, दीपक शर्मा र अगम गुरुङको संगीत, विपिन किरणको शब्द रहनेछ। चलचित्रका प्रोडक्सन म्यानेजर सुदीप ढकाल हुन्। यो सिनेमा चालबाजमा कसले कस्तो चाल चल्ने हो अनि त्यस पछाडि के के हुने हो, यो भने चलचित्र सिनेमा हलमा लागेपछि थाहा भइहाल्नेछ। नयाँ टिमअप सहितको चलचित्र चालबाजलाई हाम्रो तर्फबाट मजाको शुभकामना। मजाको टिभीको आजको मजाको अपडेट्सहरू यति नै। हामीलाई हेरेर सुनेर साथ दिनुभएकोमा तपाईँलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छौँ र जाँदा जाँदै भनिहालौँ कि मजाको टिभी तपाईँले सब्सक्राइब गर्नुभएको छ कि छैन, छैन भने आजै सब्सक्राइब गरिहाल्नुहोस् अनि नजिकै रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला, जसले गर्दा मजाको टिभीको मजा मजाको भिडियोको अपडेट्सहरू तपाईँले सजिलै समयमै आफ्नो मोबाइलमा प्राप्त गर्न सक्नुहुनेछ भन्दै हामीलाई हेरेर सुनेर साथ दिनुभएकोमा फेरि पनि एकचोटि तपाईँलाई धन्यवाद भन्दै अर्जुन केआर भन्न चाहन्छु। नमस्कार। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।